नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सत्य निरूपण तथा मेलमिलाप आयोगको कामप्रति विश्वास हराउँदै गएको द्वन्द्व पीडितको गुनासो। 11 वर्षसम्म पनि पीडितका समस्या जस्ताको तस्तै। ठोस नीति नियम नबन्दा वीरेन्द्रनगर वडा नम्बर 6 भित्र जग्गा अतिक्रमण रोक्न समस्या, वास्तविक कानून बन्नुपर्ने वडा अध्यक्ष कणेलको भनाई। संगठन बलियो बनाउन वाइसिएलले देशैभर शनिबार वडा सम्मेलन गर्ने, सुर्खेतका 99 वडामा पनि सम्मेलन हुने। र सुर्खेतमा कार्तिक 11 र 12 गते राष्ट्रिय लेडी जेसिस एकाडेमी हुँदै देशभरका 3 जना उदाहरणीय महिला सहित अन्तर्राष्ट्रिय प्रशिक्षक समेत आउने। समावेशी खबर अब विस्तारमा। सुर्खेतका द्वन्द्व पीडितहरूले सत्य निरूपण तथा मेलमिलाप आयोगको कामप्रति विश्वास हराउँदै गएको गुनासो गरेका छन्। नागरिक आवाजले वीरेन्द्रनगरमा शुक्रबार आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदै द्वन्द्व पीडितहरूले यस्तो गुनासो गरेका हुन्। शान्ति सम्झौता भएको 11 वर्षको अवधिमा पनि सरकारले आयोग मार्फत काम गरेर द्वन्द्व समाधान गर्न नसकेको र पीडितलाई न्याय दिन नसकेको उनीहरूले गुनासो गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगको 6 नम्बर प्रदेश कार्यालयका संयोजक तथा उच्च सरकारी वकिलको कार्यालयका सहन्यायाधिवक्ता सुरेन्द्र जङशाहीको प्रमुख आतिथ्यता र वीरेन्द्रनगरका प्रमुख देवकुमार सुवेदीको विशेष आतिथ्यतामा सम्पन्न कार्यक्रममा बोल्दै द्वन्द्व पीडित महिला संघकी अध्यक्ष रामकुमारी थापाले द्वन्द्व पीडितका कुराहरूको सुनवाई नभएको बताउनुभयो। उहाँले कतिपय अवस्थामा द्वन्द्व पीडितका निवेदन र उजुरीहरू नै तामेलिममा पारेको भन्दै न्यायका लागि आयोगको काम सन्तोषजनक नभएको बताउनुभयो। अध्यक्ष थापाले द्वन्द्वकै कारण आफूहरूले धेरै कुरा गुमाएको भए पनि आयोगमा आफूहरूको पहिचान नै नभएको बताउनुभयो।
यो न्याय पाउनको लागि जे उद्देश्यले आयोगहरू गठन भएको छ, बेपत्ता कैयौँ दाजुभाइ दिदीबहिनीहरू बेपत्ता द्वन्द्वमा बेपत्ता भएको अवस्था छ। बेपत्ता व्यक्तिको पनि अहिलेसम्म त्यस्तो छानबिन सहज रूपमा भएको छैन। हामी कैयौँ द्वन्द्व पीडितहरूले यहाँ शान्ति समिति मार्फत जुन निवेदनहरू पठाएका छौँ, हाम्रा जुन निवेदनहरू तामिलीमा परेको अवस्था छ। त्यो तामिलीमा किन पारियो त? पहिला निवेदन आह्वान किन गरियो, अहिले तामिलीमा किन पारियो? त्यसको जवाब हामीले अहिले खोजिरहेका छौँ।
कार्यक्रमकी सहभागी एवं द्वन्द्व पीडित शान्ति ढकालले पटक पटक द्वन्द्व पीडितका नाममा कार्यक्रम आयोजना गर्ने तर द्वन्द्वको घाउ थप बल्झाउने काम भइरहेको भन्दै आफूहरूलाई सम्मान सहितको न्याय चाहिएको बताउनुभयो। उहाँले बेपत्ता पारिएका आफ्ना श्रीमानको राज्यले निर्क्योल नगरिदिँदा 20 वर्षसम्म पनि के गर्ने भन्ने अन्यल कायमै रहेको गुनासो गर्नुभयो।
कमसे कम उहाँहरूले 2 दिन ट्रेनिङ लिनुभयो अरे, कस्तो ट्रेनिङ लिनुभयो होइन? ट्रेनिङ लिने बेला अथवा त्यो फारम हेर्ने बेला त्यो व्यक्तिको को छ को छैन भन्ने कुरा पनि खोजी गरेर बोलिदिएको भए कति राम्रो हुन्थ्यो होला। मेरो श्रीमानलाई लिएर आउनु भन्नु, जब कि मेरो श्रीमान नै पहिलो यहाँको घटना हो सुर्खेतको, म कसरी लिएर जाने त्यहाँ होइन? मलाई त्यस्तो खालको मलाई एउटा पीडा महसुस भयो अनि मैले एकदम स्तब्ध भएँ। स्टाफहरूले पनि मलाई अर्कै अनुहार मुख लाएर हेर्नुभयो। म त्यसपछि नबोलेर घरतिर गइहालेँ। म बाटोमा स्कुटी कसरी चलाएर घर पुगेँ मलाई थाहा भएन। हेर्नुहोस्, मलाई त्यस्तो खालको पीडा भयो। अनि भोलिपल्ट फेरि फोन गर्नुभयो, त्यही शब्द दोहोऱ्याउनु भयो कि फेरि पनि भोलिपल्ट पनि मलाई त्यही शब्द दोहोऱ्याउनु भयो। मलाई अचम्म लाग्यो, ओहो यो कमसेकम त्यो फारम त अध्ययन गर्नुपर्छ, फारम भर्ने समात्ने मान्छेले भन्ने भयो। म एउटा पढे लेखेको एउटा सचेत महिलालाई त उहाँहरूले त्यो खालको एउटा पीडा दिनुभयो। मैले त्यहाँ गएर पनि पेस गरेँ होइन। मैले कौशिला म्याडमसँग भनेँ, भोलिपल्ट म गएँ। भोलिपल्ट 1 बजी मलाई फोन गर्नुभयो, तँ आइज भन्नुभयो। अनि म भोलिपल्ट गइसकेपछि जाँदा जाँदै गेटमा फेरि के भयो भन्नुहुन्छ भने तपाईँ परिचय पत्र लिएर आउनु भएको छ भन्नुभयो क्या गेटमै। त्यसपछि त्यो भन्नुभएको थिएन कि मलाई त व्यक्ति लिएर आउनु भन्नुभएको त व्यक्ति गुमाइसकियो होइन। त्यसपछि नाइ भने मैले। अनि कौशिला म फेरि स्कुटी चलाएर घुमाउँदै थिएँ, नागरिकता लिएर आउनुपर्छ तपाईँले भनिदिनु भयो। म स्कुटी घुमाउँदै थिएँ, कौशिला म्याडमले उहाँहरू देख्नुभएछ र शान्ता म्याडम पर्खिनु पर्खिनु भन्नुभयो। त्यसपछि म रोकेँ त उहाँसँग, उहाँलाई किन परिचय कार्ड चाहियो र, उहाँलाई त हामीले चिनेको व्यक्तित्व हो उहाँ, अनि उहाँसँग लाइसेन्सको कार्ड त होला नि म्याडम भन्नुभयो, छ भने। त्यसपछि म भित्र गएर मैले आफ्नो प्रक्रियाहरू सबै सुनाएँ पोताएँ होइन। मेरो सम्पत्ति क्षतिको मात्रै त्यो कागज आएको रहेछ। मलाई सबैभन्दा व्यक्ति क्षतिको कागज आउनु पर्थ्यो पहिला, मलाई त्योमा पनि दुःख लाग्यो होइन। त्यस पछाडि त्यो लिने क्रममा, अन्तर्वार्ता लिने क्रममा त मलाई खुसी नै लागेको छ। कौशिला म्याम मसँग चिनाजान भएको, मसँग हिजैदेखि साथ गरेको व्यक्तित्व हुनुहुन्छ। त्यस्तो खालको दुःखदायी मलाई कुनै किसिमको केही भएन होइन। मैले राम्रोसँग अन्तर्क्रियामा पनि मैले भाग लिएँ, सबै भने, म उहाँहरूले राखेका प्रश्नहरूका कुराहरू सबै सुनाएँ। तर कमसेकम त्यो फाइल अध्ययन गर्ने व्यक्तिले सबभन्दा पहिला कुन व्यक्तिलाई बोलाउने हो अथवा कसले उजुर दिएको हो अथवा त्यो व्यक्ति कसको के हो, कमसेकम केही न केही जाहेर गरेर मात्रै फाइलमा मान्छेको नाम भनिदिनुहोस्। मलाई सबैभन्दा दुःख त्यसमा लागेको छ। र अर्को कुरा, अब जस्तै 1 बजे फोन गरेर उतिखेर आइज, जस्तै मलाई त उहाँहरूले मेरो घर हिँड्ने रहेछ, त्यो हिँड्ने बस्छ भन्ने थाहा पाएर बोलाउनु भयो होला। त्यसको लागि म त्यो उहाँहरूलाई त्यति दुःखदायीको कुराहरू म सुनाउन चाहन्न। तर जस्तै हुम्ला डुम्लाका हुम्लाको कुरा गर्नुभयो, सरले डोल्पाका कुरा गर्नुभयो होइन, 10वटा जिल्लाको आछ भन्नुभयो। उहाँका मान्छेलाई बोलाउने बेला त्यस्तै खालले मिति तय गरेर बोलाइदिनु भयो भने उहाँहरूलाई कति खालको कुन खालको कसरी आउने होइन। जस्तै हवाई टिकटको सुविधा छैन भन्नुभयो, हामी भेलीभित्रलाई त आर्थिक पनि केही रहन्छ, म त त्यतिकै गएर त्यतिकै आएको हो, मलाई थाहा भएन तिनी कुरा, पैसाको लेनदेन मलाई थाहा छैन होइन। यिनी कुराहरूलाई पनि अलिकति ख्याल गरिदिनुहोस्। हामी संवेदन विषयमा एउटा खोजी गर्दैछौँ, हामी धेरै संवेदनशीलमा छौँ होइन। हिजो 10 वर्ष राज्यले दुःख दियो, 10 वर्ष अरू फेरि सरकारहरूले दुःख दिए, पटक पटक सरकारमा मन्त्री चेन्ज भए, प्रधानमन्त्री चेन्ज भए, तर हाम्रा दुःखका पीडा झन् थपिँदै गए। अनि एनजिओहरू धेरै आए, पटक पटक उभ्याउँछन्, बोलाउँछन्, सारा कुरा सुनाउँछन्, झन् झन् पीडा हुँदै जान्छ हामीलाई। अब बच्चाहरूलाई पनि पढ्ने कुराहरूमा पनि हेर्नुहोस्, ऊ अघि रामकुमारी म्याम भनिसक्नुभयो, 18 वर्षमा कसको बच्चाले पिएचडी पास गर्छ, डिग्री पास गर्छ? यो नीति बनाउने मान्छे को हो? त्यसले हाम्रो अगाडि आएर भनिदिएको भए हामीले पनि त्यसलाई उत्तर दिन सजिलो हुन्थ्यो होला। हामी नेपाली 18 वर्षमा हामीले नै 18-19 वर्षमा एसएलसी दिएका हौँ भने कसरी बच्चाहरूले त्यसरी पढ्छन् होला? कत्रो अग्रगामी छलाङ मारे होला नेपालीले पढाइमा। सुविधा भन्ने कुरा मैले त 7,000 मलाई जिल्ला शिक्षाले छोराको नाममा हालिदिएको थियो, लास्टको बच्चाले त्यति 7,000 एकचोटि पाएको हो, 14,000 पाउनेमा पनि त्यो साथ पनि पाइएन। मैले कुनै किसिमको सुविधाबाट सबै चिजबाट वञ्चित भएँ सुविधामा पनि।
कार्यक्रममा शान्ति समिति सुर्खेतका सीता आचार्यले द्वन्द्व पीडितलाई दिने भनिएको राहत नै आर्थिक वर्षको अन्त्यमा निकासा हुने गरेकाले करोडौं रकम फ्रिज भएर जाने गरेको बताउनुभयो। द्वन्द्व पीडितहरूको अवस्था निकै नाजुक रहेको उल्लेख गर्दै आचार्यले राज्यले नै समयमा राहत वितरणका लागि आवश्यक निर्णय गरेर रकम पठाउनु पर्ने उल्लेख गर्नुभयो।
त्यही हो सरकार हाम्रो नेपालको चलन चलिरहेको अवस्था हो। आउने चेन्ज हुनुभयो, पछि आउनु पनि टाइम लाग्यो, अनेक विविधता आफ्नो आएको छँदैछ कि हाम्रो शान्ति समितिको मातहतमा भन्नुपर्दा अनि मृतकको राहत आउँछ, अनि कस्तो समयमा आउँछ भनेपछि असारको महिना आउँछ। असारमा अब 10 लास्टमा क्लोजिङ हुन्छ, 15 दिन पनि हामीले टाइम पाउँदैनौँ। जस्तो कि द्वन्द्व पीडितलाई भेटाउनु पनि गाह्रो, बोलाउनु पनि गाह्रो। अब लगाम बेतामको द्वन्द्व पीडितलाई बोलाउँदाखेरि उहाँहरूलाई सूचना पुर्याउने हामीलाई गाह्रो हुन्छ।
कार्यक्रममा विशेष अतिथिको रूपमा बोल्दै वीरेन्द्रनगरका प्रमुख देवकुमार सुवेदीले सत्य निरूपण तथा मेलमिलाप आयोगको कामको गति हेर्दा र एउटा नागरिकका हैसियतले बोल्दा विश्वास गर्न नसकिने बताउनुभयो। उहाँले नेपालमा प्रक्रियागत हिसाबले कानूनहरू धेरै जटिल एवं जेलिएको हुँदा त्यस्ता कानूनहरू परिमार्जन गरेर भए पनि पीडितलाई न्याय दिनुपर्ने बताउनुभयो।
हिजोका विद्रोही पक्षहरू पनि, हिजोका सत्ता पक्षहरू पनि अब सरकारी पक्ष भएका छन्। त्यो आधारबाट हेर्दा दोषीलाई कारवाही र चाहिँ पीडितलाई न्याय र उचित क्षतिपूर्तिको कुरामा चाहिँ राज्य जान पर्छ जस्तो लाग्छ। र क्षतिपूर्तिका हकमा राज्यले गरिब देश हो भनेर चाहिँ दिन नसकेको अवस्था भन्दा पनि यो नेपालमा प्रशासनिक प्रक्रियाले दिने कुरा यति जटिल रहेछ, त्यो लिँदा लिँदै मान्छे सकेसम्म मरिहाल्छ। यदि मरेन भने पनि त्यो लिन नै जान चाहन, त्यसको इच्छा मर्छ। प्रक्रियागत हिसाबले यो देश चाहिँ धेरै जेलिएको अवस्था छ। त्यो आधारबाट हेर्दा समग्रतामा हामीले हाम्रो कानुनलाई सहज बनाउनुपर्छ र त्यो नीति निर्माणका तहमा बसेका मान्छेहरूले त्यसलाई करेक्सन गर्नुपर्छ। र खास गरी अहिले जुन संस्थाले चाहिँ यो अन्तर्क्रिया गरिरहेको छ र चाहिँ नागरिक क्षेत्रका चाहिँ काम गरेका त्यसका एक्टिभिस्टहरू, त्योसँग सरोकार राख्ने निकायहरूले अब हाम्रो चाहिँ पीडितलाई चाहिँ न्याय प्रक्रियालाई पनि छिटो छरितो गराउनु पर्नेछ र क्षतिपूर्ति दिने कुरालाई पनि क्षतिपूर्ति चाहिँ सजिलो बनाउनुपर्छ।
कार्यक्रममा नागरिक आवाजका हरिधामीले आयोगको कामप्रति शङ्का नगर्न आग्रह गर्दै सरकार, द्वन्द्व पीडित र सबै सरकारवाला मिलेर द्वन्द्वको समाधान गर्नुपर्ने एवं पीडितलाई न्याय दिनुपर्नेमा जोड दिनुभयो।
र त्यसरी गरिसकेपछि अब ढिलो भयो, थोरै ढिलो चाहिँ भएकै हो। अब जति छिटो हुन सक्थ्यो, जति छिटो हामीले काम गर्न सक्थ्यौँ, त्यसमा चाहिँ हामी अलिकति चुकेकै हौँ, गर्न सकेनौँ। त्यो चाहिँ अब यसलाई उसलाई दोष दिनुभन्दा हामी समग्र हामी सबै पक्ष यसको लागि जिम्मेवार हुन सक्छौँ। कतिपय हामी जस्तो पीडित सोसाइटीले पनि हामीले चाहिँ कतिपय ठाउँमा घचघच्याउन सक्यौँ सकेनौँ, कति अवेरनेस गर्न सक्यौँ सकेनौँ, हाम्रो सक्रियता पुग्यो पुगेन। अब कतिपय जिम्मेवार निकाय, विशेष गरी यसको जिम्मेवार निकाय सबैभन्दा पहिला राजनीतिक शक्ति हो। राजनीतिक शक्तिहरूले चाहिँ त्यसलाई तत्परता देखाएर हाम्रो आफ्नो घरको समस्यालाई छिट्टै टुङ्ग्याउन आवश्यक थियो। त्यो चाहिँ अलिकति ढिलो भएको चाहिँ हो। तर एउटा के चाहिँ उपलब्धि भएको छ भने छोटो समयमा पनि आयोग बन्यो, आयोगमा उजुरी दिने प्रक्रियाहरू अगाडि गए, थुप्रै उजुरीहरू परे, थुप्रै पीडित समुदायले त्यसको चाहिँ त्यसप्रति भरोसा, आशा भरोसा नराख्दा नराख्दै पनि यस्तो सङ्घ संस्थाको अवेरनेस, अब थुप्रै तपाईँ हामीको मिडियाकर्मी साथीहरूको आयोगको सशक्तता, एक सक्रियता भनौँ र त्यो शान्ति समितिको अहम भूमिकाबाट केही उजुरीहरू चाहिँ हामीले सङ्कलन गर्न सक्यौँ।
कार्यक्रममा पीडितका सवालहरूको जवाफ दिँदै सत्य निरूपण तथा मेलमिलाप आयोगका 6 नम्बर प्रदेशका संयोजक सुरेन्द्र जङ शाहीले अहिले आयोगले प्रारम्भिक अनुसन्धान मात्रै सुरु गरेको उल्लेख गर्दै आयोगले छानबिन गरेर सत्य तथ्य सरकारलाई बुझाउने बताउनुभयो। उहाँले अनुसन्धानका लागि अहिले आयोगलाई जनशक्ति र व्यवस्थापनको अभाव भएको उल्लेख गर्दै विस्तृत अनुसन्धान गरेपछि मात्रै पीडितले न्याय पाउने, परिपूरण पाउने वा राहतका लागि सरकारले निर्णय लिने बताउनुभयो।
दुई किसिमको छानबिन हुन्छ, एउटा प्रारम्भिक छानबिन हुन्छ, एउटा चाहिँ नि विस्तृत छानबिन हुन्छ। अहिले यो मुकामलाई प्राप्त भएको कार्यादेश के हो भनेदेखि प्रारम्भिक छानबिन गर्ने हो। त्यो सन्दर्भमा एउटा पीडितलाई बुझ्ने, उजुरवालालाई के अरे बुझ्ने, त्यस पछाडि प्रमाण सङ्कलन गर्ने, त्यो काम सकिसकेपछि राय व्यक्त गरेर माथि आफ्नो रायसहित अनि फाइल माथि फरवार्ड गर्ने आयोगमा। यो चाहिँ काम मुकामको अहिलेको दायित्व हो। हुनसक्छ भोलि गएर त्यो विस्तृत छानबिनको पनि राइट यहाँ प्राप्त पनि हुनसक्छ, त्यो काम पनि पछि यसमा गर्न लगाउने स्थिति पनि पर्न सक्छ। त्यसकारण हामीले चाहिँ अब यहाँबाट अहिले सबै कुरा अरू कुरा हुन सक्ने कुरा केवल छानबिनको मात्रै काम यहाँबाट हुने कुरा हो भन्ने कुरालाई बुझ्न जरुरी छ। र आयोगबाट पनि हुने के हो त हाम्रो ऐन अनुसार भन्दाखेरि आयोगले जुन मुद्दाहरू अधिकार क्षेत्रमा पर्दैनन् त्यस्तो खालकोलाई तामेलीमा राख्न सक्ने कुरा होला, अनि परिपूरणको कुरा होला, मेलमिलापको कुरा होला। मेलमिलाप चाहिँ आयोगले केन्द्रबाट आयोगले गराउन सक्ने कुरा हुन्छ। त्यो बाहेक परिपूरण र अर्को चाहिँ नै कानुनी कारबाही जुन मानव अधिकारको गम्भीर उल्लङ्घन भएका घटनाहरू छन् त्यस सम्बन्धमा चाहिँ नै उसले कानुनी कारबाहीको लागि सिफारिस गरेर पठाउने, कहाँ मन्त्रालयमा पठाउने। त्यस पछाडि त्यस अगाडिको काम चाहिँ नै कानुनी कारबाहीको हकमा चाहिँ आयोगमा पठाउने, सरकारबाट आयोगमा के अरे आयोग त्यो चाहिँ नि अदालतमा पठाउनु पर्ने, यता आयोगमा होइन कि अदालतमा पठाउनु पर्ने हुँदाखेरि त्यसमा मुद्दा लाग्छ कि लाग्दैन भनेर महान्यायाधिवक्ता समक्ष पठाउने भन्ने एउटा त्यो प्रक्रिया हुन सक्दछ।
खोला नालाको छेउछाउमा बनेका घर टहराहरू हटाउनका निम्ति कुनै ठोस नीति नियम नबन्दा सुर्खेतको वीरेन्द्रनगरमा पनि यसको प्रभाव परेको छ। सुर्खेतको मुख्य बजार मानिने वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 भित्र अव्यवस्थित रूपमा भौतिक संरचनाहरू निर्माण हुँदा समस्या निम्तिएको वडा अध्यक्ष मोतीप्रसाद कणेलले बताउनुभयो। जथाभावी रूपमा जग्गा अतिक्रमण गरी घरहरू निर्माण र नाली व्यवस्थापन नगर्दा नगरको सुन्दरता नै हराउँदै गएको पनि उहाँले स्वीकार गर्नुभयो। ऐन नियम नबन्दा तथा दर्ता ऐलानी जग्गा पनि छुट्याउन कठिनाई भएकाले खोला नालाको छेउछाउमा बनेका भौतिक संरचना हटाउन नसक्ने अवस्था आएको उहाँले बताउनुभयो। जग्गाको रेखाङ्कन गर्ने आधार पनि आफूहरूसँग नभएकाले समस्या भएको वडा अध्यक्ष कणेलले बताउनुभयो।
जिल्ला प्रशासनदेखि वडा कार्यालयसम्म र एउटा टोल समूह समेत सहभागी भएर हामीले चाहिने एकरूपता ल्याएर काम गर्ने वातावरण हुनलाई हामीलाई त्यो कानुनले नै अहिले अप्ठ्यारो पारेको छ। तिनी कुराहरू ऐनहरू पारित भयो भने त्यसमा टेकेर हामी यो तपाईँको चाहिँ सञ्चारकर्मीहरू समेतलाई हामी चाहिँ साथमा लिएर एउटा निर्णय गरेर अनि हामी त्यो अनुसार चाहिँ अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। त्यो लाग्दैछौँ, कोसिस गर्दैछौँ। अब कहाँसम्म हामीलाई दिनहरू अगाडि जान्छन्।
जिल्ला प्रशासन वडा कार्यालयदेखि टोल समूहसम्म नै एकरूपता भएर काम गर्न वास्तविक कानुन निर्माण नहुँदा समस्या भएको भन्दै उहाँले कानुन बनेमा सहज हुने उल्लेख गर्नुभयो। सबै ऐक्यबद्ध भएर काम गर्न कानुनले नै अप्ठ्यारो पारेको उहाँको भनाइ छ।
लगतकट्टा गरेर जनताको हकबाट नछुटाएसम्म हामीले चाहिँ त्यहाँ जबरजस्ती गरेर द्वन्द्व गरेर भौतिक संरचना निर्माण गर्न हामीलाई कठिनाइ परेको छ र हामीलाई टेक्ने कानुनको पनि अभाव छ। अब अहिले भर्खर अब स्थानीय निकायको चाहिँ कानुनका ऐनहरू अस्ति पारित त भयो, प्रमाणीकरण भयो भन्ने कुरा छ, तर अब त्यो यहाँ आइपुग्दा 1-2 महिना नै लाग्ने हो कि। र हामीलाई प्रदेश यो दुई तहको निर्वाचन सकियो र केन्द्रीय र प्रदेश तहको निर्वाचन कानुन बनिसकेर स्थानीय कानुन बन्यो भने हामीले गर्न पर्ने विकासहरूका लागि त्यसैमा टेकेर विकास गर्नका लागि हामीलाई सहज पर्नेछ र हामीले जनताका अगाडि काम देखाउने अथवा नदेखाउने अनुकूल पनि हामीलाई त्यसैबाट चाहिँ आधार बन्नेछ।
नेकपा माओवादी केन्द्रको सहायक संगठन यङ कम्युनिस्ट लिग वाइसिएलले 11 गते शनिबार सुर्खेत सहित देशैभर वडा सम्मेलन गर्ने भएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै वाइसिएलका केन्द्रीय सदस्य एवं सुर्खेत जिल्ला इन्चार्ज अमर बहादुर चन्दले सुर्खेतका 99 वडाहरूको सम्मेलन पनि गर्ने जानकारी दिनुभएको हो। आफ्नो संगठन मजबुत बनाउन र आगामी चुनावलाई केन्द्रित गरी केन्द्रीय योजना अनुसार नै शनिबार देशैभर वडा सम्मेलन गर्न लागि इन्चार्ज चन्दले बताउनुभयो। हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत।
विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। सुर्खेतको वीरेन्द्रनगरमा शनिबार र आइतबार 13औं राष्ट्रिय लेडी जेसिस एकाडेमी हुने भएको छ। सुर्खेत महिला जेसिसको आयोजनामा यही कार्तिक 11 र 12 गते 13औं राष्ट्रिय लेडी जेसिस एकाडेमी हुने भएको शुक्रबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। कार्यक्रममा सुर्खेतका विभिन्न क्षेत्रमा काम गर्ने महिला सहित देशभरबाट पनि केही महिलाहरू सहभागी हुने सुर्खेत महिला जेसिस वर्ष 2017 का अध्यक्ष बसन्ती बस्नेत एकताले जानकारी दिनुभएको छ। कार्यक्रममा देशभरका 3 जिल्लाबाट 3 जना उदाहरणीय महिलाहरू आउने उहाँले बताउनुभयो। कार्यक्रममा चितवनबाट सावित्रा भण्डारी, पर्साबाट सुभद्रा वर्षा र जुम्लाबाट सीता बुढाको सहभागिता रहने बताइएको छ। सम्मेलनमा देशभरका महिला जेसिसका शाखाबाट करिब 24 जना महिलाको सहभागिता रहने पनि आयोजकले बताएको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा अन्तर्राष्ट्रिय प्रशिक्षक भारतबाट सुनिल गंगवाली पनि सहभागी हुने बताइएको छ। नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलले आफ्नो 64औं स्थापना दिवस एक कार्यक्रमको आयोजना गरी मनाएको छ। तरुण दल सुर्खेतले वीरेन्द्रनगरमा शुक्रबार एक कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाएको हो। जिल्ला समन्वय समितिका संयोजक छविलाल सिग्देलको प्रमुख आतिथ्यता र वीरेन्द्रनगर वडा नम्बर 6 का अध्यक्ष मोतीप्रसाद कणेलको विशेष आतिथ्यतामा दिवस मनाइएको हो। दिवसका बारेमा बोल्दै तरुण दल सुर्खेतका अध्यक्ष हरि विष्टले विविध कार्यक्रमको आयोजना भन्दा पनि स्थापनालाई सम्झने काम भएको बताउनुभयो।
अब आज हामी 64औं 2010 साल कार्तिक 10 गतेका दिन महामानव बीपी कोइरालाले तरुण दलको एउटा स्थापना एउटा गठन गर्नुभएको थियो। त्यसैले आज यो 64औं तरुण स्थापना दिवस हामी अब केही क्षणमा मनाउन गइरहेका छौँ र हाम्रो आज सामान्य भेटघाट र यही विषयमा हैन तरुणको भूमिका, जिल्लामा हुनुपर्ने तरुणहरूले गर्नुपर्ने काम र कर्तव्यका कुराहरूको विषयलाई लिएर आज हाम्रो जिल्ला समन्वय समितिका संयोजक छविलाल सिग्देलजी आइसक्नु भएको छ र वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू मोती कणेलज्यू र वडा नम्बर 9 का वडा अध्यक्ष तथा तरुण दल सुर्खेतका जिल्ला कार्य समितिका सदस्य हाम्रो सुरेश मानन्दरज्यू आइसक्नु भएको छ र अब एकछिनमा हामी के सुरु गर्दैछौँ र 64 स्थापना दिवस र आज भव्य र सभ्यका रूपले हामीले मनाउने चाहिँ गरेको थियौँ। तर पनि अहिले यो चुनावको अब नजिक नजिक आएको कारणले गर्दा धेरै हाम्रा चाहिँ साथीहरू, धेरै हाम्रा नेताहरू, कार्यकर्ताहरू अहिले गाउँ गाउँतिर चाहिँ आफ्नो कार्यक्रममा चाहिँ प्रवेश गर्नुभएको कारणले गर्दा आज छोटो अब चाहिँ चियापान समारोह र भेटघाट र तरुणको चाहिँ जिल्लामा हुनुपर्ने भूमिकाका विषयलाई लिएर हामी छलफल तथा चाहिँ भेटघाट कार्यक्रम र एउटा स्थापना एउटा सम्झना स्वरूप कार्यक्रम गर्दैछौँ।
र रारा तथा जुम्लामा छायाङ्कन भएको मधुमाला चलचित्रको फिदा भो दिल बोलको गीत हाइलाइट्स नेपालबाट सार्वजनिक भएको छ। 5,17,000को लागतमा तयार गरिएको उक्त भिडियोको छायाङ्कन तथा सम्पादनको जिम्मा श्रीनाथ फिल्म्स प्रणालीले लिएको हो। भिडियो सोचेको भन्दा पनि राम्रो बनेको र प्रतिक्रिया पनि राम्रो आउने आशा गरेको नायक प्रेम शर्माले बताउनुभयो। यो गीतको कोरियोग्राफी सुनिल रेग्मीले गर्नुभएको छ। 6 दिनमा छायाङ्कन सम्पन्न गरिएको भिडियो अपेक्षा गरिएको भन्दा पनि राम्रो बनेको गीतका निर्देशक निर्मल प्याकुरेलले बताउनुभयो। चलचित्र मधुमालाको निर्देशन भने बीएस बलामीले गर्नुभएको छ र अबको केही दिनमा रिलिज डेट पनि निश्चित गरिने उहाँले बताउनुभयो। यस गीतको छायाङ्कन, सम्पादन तथा रङ संयोजनको काम गीतका निर्देशक निर्मल प्याकुरेल आफैले गर्नुभएको हो। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। सत्य निरूपण तथा मेलमिलाप आयोगको कामप्रति विश्वास हराउँदै गएको द्वन्द्व पीडितको गुनासो। 11 वर्षसम्म पनि पीडितका समस्या जस्ताको तस्तै। ठोस नीति नियम नबन्दा वीरेन्द्रनगर वडा नम्बर 6 भित्र जग्गा अतिक्रमण रोक्न समस्या, वास्तविक कानुन बन्नुपर्ने वडा अध्यक्ष कणेलको भनाई। संगठन बलियो बनाउन वाइसिएलले देशैभर शनिबार वडा सम्मेलन गर्ने, सुर्खेतका 99 वडामा पनि सम्मेलन हुने। र सुर्खेतमा कार्तिक 11 र 12 गते राष्ट्रिय लेडी जेसिस एकाडेमी हुँदै देशभरका 3 जना उदाहरणीय महिला सहित अन्तर्राष्ट्रिय प्रशिक्षक समेत आउने।
हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाई हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाई हामीलाई www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।